फेरि पानी पो पर्न आँटिगयो क्या हौ। फुलचुङ चाहिँ उसको मामको घर फेरि जाने भनेर।
ठुलो पुजारी बाजे यो।
माछा चाहिँ प्रायः अब यहीँ मात्र खाइन्छ।
पिठो जस्तै बनायो यसले त।
टक्कसँगले निगार्छ यहाँनिर।
बासना आउने लुट।
हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार। Welcome back to my vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि साथीहरू, हाम्रोतिर चाहिँ अब हिजो बेलुकादेखिको पानी परेको, अनि अघि बिहान चाहिँ एकछिन रहेको थियो, फेरि अघि एकछिन एक झमक फेरि पानी परेर फेरि रहिरहेको छ। अनि अब आजको दिन कस्तो हुन्छ भन्ने कुरा चाहिँ थाहा नै छैन है। अनि मैले चाहिँ यहाँनिर अघि बिहान एक बाल्टिन लुगा धोएको थिएँ, सुकाएको पनि थिएँ, फेरि पानी पऱ्यो क्या, त्यहाँबाट उठाएको माथि सुकाउनु पऱ्यो भनेर। त्यहाँदेखि चाहिँ फेरि पानी रहेर दिन उग्रेला जस्तै भइरहेको छ। फुलचुङ भन्ने केटा हेर्नु न, त्यहाँनिर छाता ओढेर हिँड्दैछ। अनि अहिले चाहिँ बिहानको 10 ठ्याक्कै बजिरहेछ साथीहरू है। अनि म चाहिँ खानाहरू बनाएर अनि लुगासुगा धोएपछि जस्ट टक्कसँगले नुहाएर चाहिँ भिडियो स्टार्ट गरेको नयाँ। हामी चाहिँ अब बिहानको खाना खानु आँट्दैछौँ। ल, नुन नहाली बनाएको कस्तो कस्तो हुन्छ हौ। आमामा, हेर्नु न, एउटा आँपको अचार बनाउनु लगाएको यति धेरै भद्रागोल पारिरहेछ। यो चाहिँ आफ्नै घरको आँपको अचार, छोरालाई बनाउनु लगाएको आँपको अचार चाहिँ। अब सब्जी पनि केही छैन है साथीहरू, यताउता गरेर अब यस्तै हो, आलु र साग। हिजो तल्लो घरको साग लिएर आएको थिएँ मैले। अनि यहाँनिर दाल रेडी सेलाइसक्यो, अघि मैले खाना बनाइसकेको, यहाँनिर खाना छ। अनि अब चाहिँ खाना खानुपर्ने हुन्छ साथीहरू। ल, हेर्दै गर्नु होला मेरो डेली भ्लग, अब के कस्तो हुन्छ। फुलचुङ चाहिँ पुरा हेलो गाइज गरिदेऊ त, खै नमस्ते भनिदेऊ, गुड मर्निङ भनिदेऊ, गुड मर्निङ हौ मजाले। अबे त्यस्तो खानु हुँदैन है, खानु हुँदैन है, फोहोरी भयो यो। ल साथीहरू, यहाँनिर एउटाले झार गोडी हिँड्दैछ। अहिले त फेरि कस्तो घाम लागिरहेको थियो, फेरि शीतल घुरी गयो। साइलीमा नि दबेला आइसक्यो। मै मात्र हो यहाँनिर काम नभएर भिडियो बनाउँदै हिँडेको, बसी हिँडेको। दाजुभाइ पुगेछ माथि, देखेन होला। फुलचुङे म एक्लै जान्छु भन्दा गएको थियो र हेरी पठाएको, घरि यता अल्झिन्छ घरि उता गर्दै। अन्त त्यसको दाजुले फेरि पुऱ्याउनु गयो। अनि अघि आइज हिँड भनेर नि टेम्पोमा मानेन। अनि
साग कसरी दिएछ?
फुल हेर्नु न, मरिगएको फुल यस्तो भइरहेछ।
मात्रै दियो? राम्रो पनि?
ए, सागको भाउ घटिगयो।
नदिएको। त्यो त मुठा ठुलो पारिदिनु बेकार क्या, यत्रो यत्रो बनाइदिनु पर्ने। हाँ?
तिम्रो 100 मुठा चाहिँ 25ले दिएको छ। अनि यहाँको अलिक राम्रो भएको साग चाहिँ 27ले दिएको भन्थ्यो।
27ले 25ले साग गएछ है। अब के गर्नु त हौ, नबिक्नु भन्दा त त्यति भयो नि। लौ, फेरि पानी पो पर्न आँटिगयो क्या हौ। ल, अचम्मै लाग्यो, एकछिनमै दिन के भइगएको, घरि घाम लाग्ने घरि पानी पर्ने। ल साथीहरू, आजको दिन यस्तै छ है। यो साग चाहिँ गोडेको अरे, यो अहिले छरेको साग होइन, किराले खाएर त्यस्तै। यहाँ त यतिको बाक्लै पो छ, यता पनि बाक्लो त बाक्लो, तर मसिनो मसिनो। गीत बजाउँदै गोडी हिँड्दैछ। मकैहरू पनि के भइगएको, कोही पहेँलै कोही हरियै। ल, मौसम जस्तै मौसम पनि चेन्ज भइरहन्छ, त्यस्तै भयो है। सागहरू मकैहरू पनि। अहिले चाहिँ कति 3:30 भइसकिसक्यो। म अनि एक झमक दिउँसो सुतेर उठेर यहाँनिर एउटाले बारी कोट्याउँदै रहेछ र।
ए, यसलाई त नौफाली त दलेको भनेर।
झार उखाल्दै रहेछ, त्यही भएर नि आफ्नो नि यस्तै अब।
बरु अरू झार छोडिदिने, यो लट्टे चाहिँ जरा उखाल्ने भनेर।
मामले फेरि हेर्नु न यहाँ मकै रोपेर यहाँ को साग उम्रेन भनेर मामले लट्टे फेरि, ए लट्टे अरे उयो मकै लगाइदिइ गएको फेरि।
मकै।
बुढाबुढी मान्छेको काम के गर्नु, कमुलो त कमुलो रहेछ हौ झार त,
झारेर।
कस्तो कालो न कालो हो मेरो हात त हौ, छे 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 छे। सुतेर उठेको फुलचुङ चाहिँ उसको मामको घर फेरि जाने भनेर गइगयो। एकछिनमा बस्दैन त सुत्नु बाहेकदेखि त त्यो त यहीँ गयो।
अब त सबैको घर खालि अब कुद्नु
साथी त्यही पाउँछ। अनि बिहान भात खाएर सबैको घरमा खेल्यो, अनि आएर सुतेर फेरि उठेर मामको घर अरे।
पालो।
अब स्कुल नलैसम्म त्यस्तै हो केटा।
खतरा छ।
आया
हो त काँडले घोप्छ।
यो लट्टीमा त काँडा पो रहेछ त हौ।
अन्त अनि त्यही त भनेको, त्यसलाई चाहिँ यहाँ हामी कति ठाउँको दुलो पारिसक्यो।
यो पहिल्यैदेखिकै हो यो काँडा खालको लट्टे उम्रेको यस्तो, अहिलेसम्म यसको बिउै नमरेको हौ।
खै कहाँदेखि आयो
के साह्रो।
कराउँदै गर चाँडैहरू, तिनीहरू त घाँसमा लगाएर चराउँदा पनि होइन।
ल साथीहरू झार गोडेर सक्यो। अनि हेर्नु न अहिले एकछिनमै फेरि दिन चाहिँ यस्तो भइरहेछ, पानी पर्लै जति भएर अँध्यारो भएर आइसकेको छ। अनि साथीहरू अब मेरो त्यो फुलहरू सुकिरहेछ, यहाँ त पानीले भेट्दैन नि त, अन्त हेरेर न सुक्खा भएर पानी लाउनु पर्यो। अनि दुइटै छोराहरू मासतिर गएको छ, आज माथि घरमा खाना खान जानुपर्ने अरे। अनि त्यही भएर अब म पनि यहाँनिर घरको यसो कामहरू अलिअलि खात्राङ खोत्रुङ गरिसकेर चाहिँ माथि घर जाने। ल है साथीहरू अब चाहिँ माथि घर जान आँट्दैछु म पनि। अनि अहिले चाहिँ ठ्याक्कै 7 बज्नु आँटिरहेछ बेलुकाको। अनि म चाहिँ बत्तीहरू बालेर चाहिँ हिँडेको। अनि साथीहरू अनि छोराहरू त अब अघि नै गएको नि त, अनि म पनि अब चाहिँ हिँडेको। ल साथीहरू अब खै माछा पकाउनु हुँदैछ अरे भन्दैछ, अब हेरौँ पकाइसक्यो कि पकाउँदैछ कि है। बुहारी मान्छे के गर्नु, भर्खर खानु म त जाँदैछु। अनि यो 05मा चाहिँ यत्तिको आउँछ क्या, अँधेरो पनि यत्तिकै भएको छ। अनि तर भिडियो चाहिँ किरकिरकिर आउँछ क्या। अनि वानमा बनायो भने चाहिँ अलिक क्लियर आउँछ, अनि अलिक उज्यालो जस्तो पनि फेरि देख्दो रहेछ नि त। आइपुग्यो। ओइ किन
कसको मम्मी आएको? मेरो पो होला।
कसको मम्मी अरे? होइ आमै लुगा चाहिँ के पारेको त्यस्तो?
केही पनि पारेको छैन भन्दैन।
कसको चप्पल हो?
बाजेको चप्पललाई सब बोतल बाजेको।
ओइ आ त नाना लगेर जान्छस् होला नि त होइन? दादा र नाना पनि बिर्सिगयो।
उता हेर्नु।
के हेर्नु? यता फेरि सर त फेरि उखरखुटी लगाइरहेछ त। यसलाई त क्यामेरा देखाउनु त माथि पो उठाउनुपर्छ त।
भयो क्या।
हुँदैन त।
आसेङ पनि कामबाट आइपुग्नु भयो।
सर त
यता
टाढा छ हौ, सिधा बस्नु हुँदैन त।
टमाटरको अचार बनाउँदै रहेछन्। अनि अचार त बनाइदिनु नि त नि।
त्यहाँ टेक्छस् है कान्छा।
बदम यता पोलेको टमाटर।
निरो त खान्छ त फेरि
अनि म खाँदिनँ भन्छस् त।
त खान्छ होला नि त भनेको त।
अब उता हौ, उता चुलामा दे.
माम नाति कति दिन, 10 दिन घुमेर आइपुग्यो।
11 दिनमा आइएको,
ए 11 दिनमा आमा।
घरबाट हिँडेको चाहिँ 11 दिनमा आएको, आइपुगेको।
ल त
उता चाहिँ भनेको 11 दिन, 9 दिन घुमियो बस्यो, गएको एक दिन भइगयो, आएको एक दिन, 2 दिन भयो, आएको गएको सबै 11 दिन,
10 दिन बसेको। आउनु र जानु एक एक दिन लागिहाल्यो।
कान्छी छोरीको घर घुमेर आइपुग्यो, खुसी भइसक्यो यहाँ हाँसेको।
आएको गएको सबैमा 11 दिन। मेरो छोरा त बस्छु भन्दै छैन, बस्नु कहाँ पाइयो, यहाँ घरमा काम कति छ।
मामलाई जितेछ यसले त।
ए माम भन्दा एक बित्ता अग्लो भइसक्यो है।
यो घरको ठुलो पुजारी बाजे यो, अब ठुलो पुर्ने आइरहेको बस्नु पाइयो।
अचारमा पनि उयो गर्छ होला हौ यहाँ छोरा उता गरेर।
यहाँ घरको अब ठुलो पुजारी माम उयो हो, अनि कहाँ बस्नु
कुर्सी ए के अरे गर्ने बुढा कता पुगिसक्यो, खुट्टाले
यो बुढो जन्ती
पाइयो
टेक्न भयो।
हो।
तपाईँ छिटो उठ्ने
मम्मी कुट्छ होला हौ आज।
ए, जसले धुप लाउने उसैले पुस्ने हो घर।
ए, घर तपाईँ तल तल बस्नु, माथि तल बस्छु म।
छिटो बेला 5 बजी नै उठेर, 5 बजी पनि भ्याउँदैन होला, 4 बजी नै उठेर।
म त बस्थेँ नि, के गर्नु, भाइले जान्दैन, भाइले सक्दैन न, म त बस्थेँ है भन्छु।
तपाईँ तल तल, म माथि।
भाइले सक्दैन अरे, जान्दैन अरे।
अनि एक दुई दिन हप्ता दिन बसी गएछ, भइगयो त, धेरै बस्ने हो त, जसरी नै आउनै पर्ने आफ्नो घर।
बस्थ्यो अरे।
राम्रो। अब 6-7 वर्ष पछाडि चाहिँ
गर्ने पनि साह्रो हुन्छ नि त, आफ्नो घर आउनुपर्छ, आउँदैन। आफूलाई आउँदा कस्तो हुन्छ त्यस्तै त।
यत्रो छ भाइ, 2 वर्षको भाइले के जान्नु त नि? ऊ आरी जत्रो भएकोले त जाने छैन, होइन? कति वर्ष पुगिसक्यो? 9 वर्ष?
9 वर्ष नानी, 8 पुरा पुगेर 9 लागेको होइन।
माइजूले चाहिँ झन् अलिअलि काम लाउँदै गरेको हुन्छ, आइपुगिहाल्छ।
तर
यत्रो नानीहरू।
9 पुरा
यसलाई त अब सबै परदेश भएर त भाइ जत्रोदेखि नै धुप लाउनु लगाएको हो नि त। त्यो भाइ जत्रोदेखि नै हात त्यसरी गर भने हात समय
बिचरा स्कुलदेखि घर आउनु सक्दैन नि।
सिकाउँदा त अब भाइलाई पछि सिकाउने त
भाइलाई पनि सँगसँगै सिकाउनु पर्छ नि अब। कहाँको पछि, अहिलेदेखि सिकाउनु
मान्नु पर्यो नि, त्यसलाई लगेको त अनि सिकाएको त अनि मान्दैन।
कस्तो मान्दैन, मान्छ नि। तेरो भाइ कति बाठो छ।
मान्दैन।
होइन?
जाँदैन अरे माथिल्लो घरको त्यहाँ नानी छोरा जाँदैन अरे खेल्न।
हो?
तेरो भाइ लाटो छ,
दादा भन्छ।
नौलोसँग
तँलाई हो, त्यत्रो भाइ जत्रोदेखि नै हो, तँलाई हात लाउन लगाएको।
के खाएको?
यसले त खाएको छ।
खै, त्यस्तो खानु हुँदैन, तेरो बाबाले अब भिडियो हेरेर कराउने पर्यो।
नहाल्नु न।
अघि मैले मम्मी खाइसक भनेको होइन?
होइन? हो, त्यस्तोहरू नखा भन, अहिले भात खाँदैन।
नाचेर नाचेर पचाइसक्यो।
खाँदिनँ, अघि चाउमिन खाएँ, माछा खाइसकेँ भन्दैन।
ए, माछा
पनि खाइस? खै यता छ माछा।
नाचेर पचाइदिन्छ।
अब अँधेरो। अनि बत्ती चाहिँ यहाँ चाहिँ छैन पो।
खोइ, म पनि बाल्दिन्छु बत्ती।
बाल बाल लु, अब माछाको सुप पाक्दैछ यहाँनिर चाहिँ।
पाक्छ, पाकिसकेको हो।
पाकिसकेको अरे, लु, उम्लिँदैछ। खै चलाइ पनि दे त। माछा चाहिँ प्रायः अब यहीँ मात्र खाइन्छ, माथि गरै। अब तल त खै पकाउनु अलिक।
माछा त्यो झोल होला उता।
तारेको ठाउँमा छैन, के गर्नु?
दामी छ, दामी।
ए, तारेको फाल्टै, यो झोल लाएको हो। कति किलो ल्याउनु भयो?
3 किलो।
मेरो चाहिँ 2 वर्षपछि ल।
3 किलो बिना त कहाँ पुग्छ? 1 किलो त यो सरकार। होइन, म त माछा नल्याउनु होला, अस्ति उहाँ झन् ज्वाइँले माछा ल्याउँछ होला भनेर, यसले त माछा खाँदैन, हुँदैन भनेको त।
खै खान्छु भन्छ त, अनि अब आत्मा मारी मारी के गर्नु त अनि अब।
मैले उयो सुटकेसभित्र राखेको छु माछा।
म पो।
यो चाहिँ के हो र?
मैले बार लाग्यो।
बिहानको तरकारी पनि कति धेरै हौ।
हुँदैन।
म चाहिँ आएर के के पकायो पाएको सबै हेर्दैछु। यो चाहिँ भात होला। भात बर्सिँदैछ साथीहरू।
खान थाल्यो भने अब फेरि फेरि छोड्ने।
यो पनि बिहानको भात रहेछ।
बदमास के गरेको थियो?
यहाँ बिरालोले मुख लाउँछ भनेर होला, यहाँभित्र राखेको रहेछ। वाउ, माछा यो चाहिँ यो तारेर मात्रै राखेको छ।
म अलिकति झिकिदिन्छु कि चाखा।
सिमल तरुल।
गुलीसँग औँली त म चाखेको छैन।
अहिलेसम्म कसैले खाएको छैन?
कसले
खाएको छैन, झिकेको छैन, चलाएको छैन। अरे।
मम्मी, सेभेन अप पनि छ।
कसले ल्याइदिनु भयो? हाँ? मामले ल्याइदिनु भएको? मामलाई thank you भन्यौ न।
हिजो अनि
भनेको भन न।
मामाले जान्छ टिका लाउनु।
मामालाई माया पनि गरिदिएको भन न।
मामाले जान्छ टिका लाउनु दसैँमा भन्दै। म त जाँदिनँ। म त माथि
आमा, मैले माम गरेँ अरे हौ, तर झिके त को छ र नि?
अनि के हो, मामाले हिँड जानु छ भने।
चिटिक्क चाखा त।
ल त। ए, सिमल तरुलको निगार। आमा, यो त कसरी थाहा पाउनु यति खाएर नि?
थाहा पाएछ त।
त्यसो मात्रै थाहा हुन्छ।
आमामा, यो त कडा रहेछ नि हौ।
खाने?
खै अब अलिकति खानु माछासँग यो।
चिरिप।
खै यहाँ देख न, यहाँ चाहिँ मम्मीहरूले सिमल तरुलको यहाँ जाँडमा टक्कसँगले निगार छ यहाँनिर।
मक मक बास्ना आउँदैछ।
यो त हातले छुनु हुँदैन नि फेरि।
है सरी।
हातले छुयो भने उम्लो हुन्छ।
सिमल तरुलको निगार चाख्नु पर्यो।
भयो, भयो, लु। चाख्ने मात्रै हेर त।
कस्तो भयो भयो भनेको हौ।
होइन, त फेरि टेस्ट गर्नु लागेको होइन?
होइन नि, खाने
नगरेर छुनु हुँदैन।
मलाई यो सिमल तरुलको निगार चाहिँ मनपर्छ, अरू रमबियर भन्दा नि। अब मातिहाल्छ, भयो, भयो, धेरै त।
दामी हो, तर
कडा होला नि त।
त्यो त अब त्यहाँ भुल्टुङमा हालेपछि छुको छैन। कसैले खान्छ, मैले अलिअलि छोक्रा खाएको जस्तो।
मेरो यहाँ भिडियो एडिट नगरी त कहाँ। दाजुले त हेर होला बिचरा आरोहीको घान हेर्नु होइन। हेलो गाइस, नमस्ते भनिदिनु। खै मुखले पनि भन न, नमस्ते भन न। मम्मीको युट्युब फ्यामिलीहरू नमस्ते भनिदिनु। खै मेरो कान्छा छोरा चाहिँ।
कति भयो है गिलासमा?
भयो, भयो, भयो। अँ, भयो, भयो।
पहिला यतिकै चाख अनि पानी हालेर खाऊ।
पानी त हाल्ने नि हौ, कडा हुन्छ।
पहिला च्याप्प चाख।
ल खा।
पानी नलागेको कस्तो हुँदो रहेछ, पानी लागेको कस्तो हुन्छ, पहिला
फुलचुङले पनि थाहा पाउँछ हौ त यो जाँड होइन, निगार भने त बेसी नाइ कि नाइ भन्दैछ त्यहाँ।
अहिले त थाहा पाइनँ भन्छ, अहिले चाखेर त।
फुलचुङ चाहिँ रहर गर्छ क्यामेरामा आउनु, हेलो गाइज गरिहाल्छ भिडियो स्टार्ट गर्ने बित्तिकै। उसो दाजुलाई चाहिँ अलिक कराउँदा मात्र आउनु मान्छ।
च्याप्प चाख अनि गिलासभरि पानी हाल।
क्यामेरामा आउनु। देख्यो त मलाई।
कस्तो त, गुलियो छ कि अमिलो छ?
अब अमिलो भइसकेको रहेछ नि हौ।
खाएको भए त कसले चलाएको भए।
अँ, अमिलो अमिलो छ। अब म त यो गुलियो खाने बानी भएर ल अमिलो अमिलो लाग्छ।
त्यो खानु हुँदैन। दबाई हो, दबाई।
दबाई। मम्मीको दबाई हौ यो।
यहाँ।
माछा होला हौ, तर यसले छिप्पिएको रहेछ। अब माछा कसरी खानुपर्छ।
माछा चाहिँ दुई खाले छ है फेरि।
दुई खाले माछा।
अँ, लोकल र यो उयो।
अर्को मात्र मैले झोलमा लगाएको।
हड्डी नहुने एउटा छ नि त्यो।
एउटा अलिक काँडा हुन्छ अरे।
अँ, एउटा चाहिँ त्यो लोकल चाहिँ अलिक काँडा हुन्छ।
ल साथीहरू, अब हामी चाहिँ खाना खानुभन्दा अगाडि चाहिँ माछा अब खाने हो।
बोजू खाने त।
ए, माछा रे, यो तारेको माछा खाने हो पहिले।
मोमो चाहिँ।
यो मैले चाहिँ पानी लाएर अलिक पातला बनाएको क्या, अलिक कडा।
मोमो चाहिँ सिताउनु, यो चाहिँ सिताउनु अब।
अँ, यो अलिअलि कडा जस्तो लाग्यो क्या। उता बस न, उतापट्टि जाऊ त। फुलचुङ किन तनेको? माछा नखाने?
कपालमा छ है अहिले।
खेलेको छ। जाँदा।
हाम्रो चाहिँ भात पनि आइसक्यो, अब भात खाने हो साथीहरू। बेलुकाको अझको 7:30 भइसक्यो होला। मेरो चाहिँ सकेको छैन, बिस्तारै खाँदै अलिक काँडा रहेछ क्या यो। म त आङीले पस्केर।
चाहिन्छ पानी।
चिसो पानी खाने हो भित्र त।
मलाई त चिसो हुँदैन, दादालाई पनि हुँदैन है।
के हुन्छ, अस्ति कान्छा बाजेले एक कन्ती भुटेको थियो अरे।
होइन हौ, फ्रिजको पानी खाएँ। बिहान बेलुका यस्तै हो, दिउँसो यस्तै हो। बिहान बेलुका ढुसी लागेको लागेकै। माछा पो हेरेको, पहिले हेरेको, यो माछा पहिले हेरेको, दिउँसो हेर्छु।
एक बटुका छ है झोल।
पुरी पोल्ने पिठो जस्तै बनायो यसले त।
अनि भात पनि त्यस्तै गिलो न गिलो, तरकारी पनि त्यस्तै।
यो तरकारी पनि गिलो, भात पनि तरकारी हो कि दाल हो, थाहा छैन।
यो पनि त्यस्तै त नि।
तिनवटा उब्रो।
अस्ति जोगी ल्याएको चामल उ गरेको पकाएको।
अनि आइले भन्छ तरकारी, तरकारी भन कि दाल भन, तरकारी भन।
न त नयाँ चामल त्यस्तै।
अनि यस्तै पकाएको पत त भात छ ल्याट्याक्क।
के नयाँ चामल भएर?
यसो होइन हौ, त्यहाँ चामल त्यो अर्को नयाँ पनि होइन, त्यो चामल अर्को के अरे, बासना आउने लुटुक्क चामल लुटुक्क।
नयाँ होला नि। नयाँ चामल त्यस्तै त भइरहेको छ यो।
अनि यसले त यसो यसो मुछेर त के हो त्यो पुरी पोल्ने पिठो जस्तो मुछेर।
तातो के
अनि तैँले के अरे हो पुरी पोल्ने? होइन हौ, भात मुछेको भन्छ। ल चामल
दिदीभाइ चाहिँ भित्र बसिरहेछ, हामी चाहिँ यहाँ बाहिर यहीँ खायो, यहीँ भात पनि।
योभन्दा धेरै भित्र हो, थोरै छ।
ल। देखेको चाहिँ छ कि छैन?
खेलाउने राख्ने परासी छैन त्यो।
ल साथीहरू, अब चाहिँ घर जान आँटेको।
कान्छा, कान्छा, कसैलाई नदे ल।
नआउनु जानु।
ओइ, ओइ भाइ।
कसैलाई नदिनु।
अगाडि, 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 अगाडि।
ल, हामी एकजना, दुईजना, तिनजना, फुलचुङसँग, मसँग चारजना घर जान आँटेको।
राख ल।
अहिले चाहिँ कति 8:30 भयो साथीहरू, अब चाहिँ हिँड्यौँ।
एकछिन राख ल।
कान्छाले सुनेर यहाँ।
एकछिन राख्नु, कसैले नदिनु ल।
ल भन न ल। हिँड्यो, आइयो, खाइयो, हिँड्यो।
खाने त हो त नि, अब के गर्नु?
आइयो, खाइयो, हिँड्यो। यहाँ केटाकेटीलाई पनि लगेर गएको। फुलचुङ।
पुरा जुन। लड्छ फुल्छ। अछु।
भोलि फुल्ने हो।
ल, आमा, यत्तिको अँध्यारो भयो त अब त। ल साथीहरू, घर आइपुगिसकेको, अनि अहिले चाहिँ अब 8:30 भइसकेको छ नि त। अनि अब चाहिँ भिडियो इन्ड गर्नु पर्यो भन्दैछु। अनि आजको मेरो भिडियो चाहिँ यस्तो छ है साथीहरू है, डेली भ्लग चाहिँ। अब हजुरहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्छ, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।